कंग्रेस महासमिति बैठक, देउवाले असहमति जनाएको गगन थापाको प्रतिवेदन जस्ताको तस्तै पेश। महासमितिमा गगनको प्रस्ताव, सबै तहका उम्मेद्वार छान्न प्राइमरी इलेक्सन गरौँ। विश्वप्रकाश शर्माको प्रस्ताव, 2 पटक मात्र प्रधानमन्त्री, 4 पटक मात्र सांसद। सशस्त्र युद्धबारे पूर्णबहादुर खड्काको प्रतिवेदन, यो विध्वंसको आवश्यकता थिएन। श्रीलङ्काको जेलमा रहेका नेपालीलाई आम माफीका लागि राष्ट्रपतिलाई पत्र पठाइने। भिभिआइपी सवारीका नाममा सर्वसाधारणलाई शास्ति नदिन सर्वोच्चको आदेश। आन्दोलनका लागि हिँडेरै काठमाडौँ आइपुगे देशभरका मिटर ब्याज पीडित। कान्तिपुर सहकारी समस्याग्रस्त घोषणा, अध्यक्ष पक्राउ। एमाले अध्यक्ष केपी शर्मा ओलीको बोली, मन्त्री ज्वालासँग नैतिकता भन्ने चिज नै छैन। 14 लाख बङ्गुर र बँदेल अफ्रिकन स्वाइन फिभरको उच्च जोखिममा। पूर्व सचिव भीम उपाध्यायको बयान, एडिबीसँग सल्लाह गरेर रकम दिएको हो। केन्द्रीय समिति बैठकमा एमालेका 6 समस्या शुद्धिकरणका लागि सुरु गर्यो बहस। राप्रपाले भन्यो, हाम्रो आन्दोलन व्यवस्था परिवर्तनको लागि हो, ख्यालठट्टा नसोच्नुहोस्। पोखरामा सहकारी ठगी प्रकरणमा धरौटीमा छुटेका वडा अध्यक्ष 2 करोड ठगी आरोपमा तुरुन्तै पक्राउ। सरकारवालाको भनाई, स्थानीय तहले बालबालिकाको क्षेत्रमा पर्याप्त लगानी गरेनन्। ब्याङ्कहरू डुब्न लागेको अफवाह फैलाएपछि राष्ट्र ब्याङ्कले भन्यो, ब्याङ्किङ प्रणालीमा सर्वसाधारणको निक्षेप सुरक्षित छ, ढुक्कसँग कारोबार गर्नुहोस्। सन्दीप र बसिरको अर्धशतकमा क्यानाडा 11 नेपाल एसँग पराजित। विश्वकप लिग 2 अन्तर्गत आज नामिबिया र नेपालको खेल हुँदै। मङ्गोलियामा 49 वर्ष यताकै ठुलो हिमपात। हुथी क्षेप्यास्त्र आक्रमणले अडेनको खाडीमा बेलायती जहाजमा क्षति। इयुद्वारा लाल सागर खाडी क्षेत्रमा नौसेना अभियान सुरु। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज यस्तो कुनै खानेकुरा हुन्छ कि हुँदैन जसले खराब भएको कलेजोलाई ठिक गर्छ, यो सम्बन्धी जानकारीसहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल फागुन महिनाको 9 गते बुधबार, इस्वी सम्वत 2024 फेब्रुअरी 21 तारिक। आज माघ शुक्ल द्वादशी तिथि, आज अन्तर्राष्ट्रिय मातृभाषा दिवस, साथै आज प्रदोष व्रत बस्ने दिन। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ कङ्ग्रेस महासमिति बैठक र गगन थापाको प्रतिवेदन सम्बन्धी प्रसङ्गबाट। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले आगामी निर्वाचनमा एक्लै लड्ने प्रस्ताव राख्नु भएको छ। महासमिति बैठकमा साङ्गठनिक प्रस्ताव पेश गर्दै गठबन्धनले पार्टीलाई घाटा लागेको निष्कर्षसहित कङ्ग्रेसका नेता कार्यकर्ताले चुनाव चिन्ह रुखमा नै मत हाल्न पाउने सुविधा सुनिश्चित गर्नुपर्ने प्रस्ताव राख्नु भएको छ। चुनावी गठबन्धनबारे अहिले नै निर्णय गर्न नहुने भन्दै सभापति शेरबहादुर देउवाले असहमति जनाउनु भएको थियो। तर महामन्त्री थापा आफ्नो अडानबाट पछि नहटेपछि देउवा उक्त प्रतिवेदन महासमिति बैठकमा छलफल गराउन अन्तिम समयमा तयार हुनुभएको हो। एउटा विशिष्ट राजनीतिक परिस्थितिमा संविधानको रक्षाका लागि नेपाली कङ्ग्रेसले निर्वाचन अगाडि गठबन्धनको नेतृत्व गर्नु परेको उल्लेख गर्दै महामन्त्री थापाले गत निर्वाचनमा नेपाली कङ्ग्रेसले 5 वर्षका लागि गठबन्धनसहित मतमा आएकाले यो अवधिसम्म जनतासँगको बाचा र अन्य साझेदार दलसँगको सम्झौता बमोजिम राजनीतिक इमान्दारिता प्रदर्शन गर्नुपर्छ भन्नेमा सचेत रहेको बताउनु भएको छ। थापाले प्रस्तावमा भन्नुभएको छ, कुनै पनि दलले बहुमत प्राप्त नगरेको अवस्थामा निर्वाचन पछाडि निश्चित साझा नीति तथा कार्यक्रम बनाएर सरकार सञ्चालनका लागि अन्य दलसँग तालमेल गर्ने कुरा स्वाभाविक हुन सक्छ, तर निर्वाचन पूर्वको गठबन्धन लोकतन्त्रमा नियमित राजनीतिक अवस्था नभएर एउटा बाध्यात्मक परिस्थितिको उपज थियो भन्ने कुरालाई मनन गर्दै नेपाली कङ्ग्रेस यस महासमिति बैठकबाट पार्टीका सदस्यहरू, शुभेच्छुक तथा समर्थक र आम नागरिकलाई पूर्ण विश्वास दिलाउँदै दृढ सङ्कल्प गर्छ। उहाँले थप भन्नुभएको छ, हामी भविष्यमा हुने कुनै आवधिक निर्वाचनहरू आफ्नै तागतमा एक्लै लड्नेछौँ र हाम्रो मतदातालाई नेपाली कङ्ग्रेसको चुनाव चिन्हमा नै मत हाल्न पाउने अवस्था सुनिश्चित गर्नेछौँ। त्यस्तै महामन्त्री थापाले सबै तहका उम्मेद्वार छनौट गर्दा प्राइमरी इलेक्सन गर्ने प्रस्ताव गर्नुभएको छ। सोमबारदेखि ललितपुरको गोदावरीमा जारी महासमिति बैठकमा साङ्गठनिक प्रस्ताव पेश गर्दै थापाले अहिलेको विधि प्रक्रियालाई परिवर्तन गरेर क्रियाशील सदस्यको मतदानबाटै उम्मेद्वार चयन गर्ने व्यवस्था गर्न प्रस्ताव गर्नुभएको छ। पार्टीको विधानले तल्लो तहका कार्य समितिबाट प्रारम्भिक सिफारिस र रायसहित निर्णय गर्ने तहमा पुर्याउने अनि निर्णय गर्ने निकायले विधानले तोके बमोजिमको बनाएर उम्मेद्वार चयन गर्ने व्यवस्था गरेको छ। अब यही व्यवस्था र अवस्थालाई निरन्तरता दिने वा सम्बन्धित तह र क्षेत्रका क्रियाशील सदस्यको प्रत्यक्ष मतदान अर्थात् प्राइमरी इलेक्सनबाट उम्मेद्वार छनौट गर्ने। उहाँले संसदीय उम्मेद्वार छनौट गर्दा पनि सम्बन्धित क्षेत्रका पार्टीका क्रियाशील सदस्यको प्रत्यक्ष मतदानबाट टुङ्ग्याउन प्रस्ताव गर्नुभएको छ। थापाले यो बाहेक सम्बन्धित क्षेत्रका पार्टी सदस्यले मतदान गरेर बढी मत ल्याउने एक महिलासहित 3 जना छनौट गरी निर्णय गरे तहमा पठाउने प्रस्ताव पनि गर्नुभएको छ। उहाँले यसरी पठाउँदा 3 जना भन्दा बढीको नाम सिफारिस गर्न नपाउने पनि भन्नुभएको छ। त्यस्तै निर्णय गर्ने निकायले सम्बन्धित क्षेत्रबाट सिफारिस भएका 3 जना मध्ये एकजना चयन गर्ने र सिफारिस भएका 3 जना भन्दा बाहिरबाट उम्मेद्वार बनाउन नपाउने व्यवस्था गर्न पनि उहाँले प्रस्ताव गर्नुभएको छ। थापाले पार्टीबाट समानुपातिक तर्फका उम्मेद्वार छनौट गर्दा निश्चित मापदण्ड नै बनाउन प्रस्ताव गर्नुभएको छ। पार्टीले समानुपातिकको सूची बनाउँदा सम्बन्धित क्लस्टरमा पनि विगतमा अवसर नपाएका समुदाय, क्षेत्र र क्लस्टरलाई प्राथमिकता दिने उहाँले प्रस्तावमा लेख्नु भएको छ। पार्टीले लोकप्रिय र सक्षम उम्मेद्वार पत्ता लगाउन सर्वे लगायत अन्य विधि र प्रक्रिया अवलम्बन गरी निश्चित मापदण्डका आधारमा उम्मेद्वार छनौट गर्ने। थापाले पार्टीको आर्थिक व्यवस्थापन विषयका सन्दर्भमा अहिले व्यवस्था राख्ने या परिवर्तन गर्ने भन्ने विकल्पसहित प्रस्ताव गर्नुभएको छ। उहाँले दलहरूलाई मतभारको आधारमा राज्यले नै कोष उपलब्ध गराउने व्यवस्थाका लागि पहल गर्ने पनि भन्नुभएको छ। पार्टीको आर्थिक पारदर्शितासहित कोष व्यवस्थापनका सन्दर्भमा पार्टीको आन्तरिक कोष व्यवस्थापनका अतिरिक्त पार्टीहरूले निर्वाचनमा पाएको मतभारको आधारमा राज्यले नै दलहरूलाई कोष उपलब्ध गराउने व्यवस्थाका लागि पार्टीले पहल कदमी लिने उहाँले भन्नुभएको छ। पार्टीभित्रको निर्वाचन र आम निर्वाचनको खर्च यही कोषबाट बेहोर्ने प्रणालीको विकास गर्ने। थापाले कतिपय जिल्लाहरूमा पार्टीको गतिविधि नै विधानअनुसार हुन नसकेको कारण सङ्गठनमा आएको शिथिलतालाई सक्रिय बनाउनेतर्फ ध्यान दिने गरी लाग्ने कार्यसूची बनाउनु पर्ने बताउनु भएको छ। चलायमान बनाउनका लागि समस्या भएका जिल्लाहरूमा केन्द्रबाट उच्च तहको नेतृत्वलाई निश्चित अधिकार र विशेष जिम्मेवारीसहित खटाउने उहाँले भन्नुभएको छ। उहाँले पार्टीको तर्फबाट उम्मेद्वार भएर गएका जनप्रतिनिधि वा कार्यकारी भूमिकामा रहेका व्यक्ति र पार्टी समिति बीच समन्वयन हुनुपर्ने पनि बताउनु भएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र सांसदको कार्यकाल तोक्ने प्रस्ताव महासमिति बैठकमा राख्नु भएको छ। गोदावरीमा जारी महासमिति बैठकको बन्द सत्रमा महामन्त्री शर्माले सामाजिक समसामयिक राजनैतिक प्रस्ताव पेश गर्नुभएको छ, जसमा नागरिक पंक्तिमा रहेको असन्तुष्टिलाई कसैले सत्तामा जाने भर्याङ बनाउन खोजेको बताउनु भएको छ। कतिपयले पुरानो सत्ता फर्काउन प्रयोग गर्न खोजेको भन्दै महामन्त्री शर्माले कङ्ग्रेसले व्यवस्थामा परिमार्जनका लागि पहल गर्नुपर्ने बताउनु भएको छ। यसका लागि व्यक्ति बहिर्गमनको पद्धति बसाल्नुपर्ने प्रस्ताव गर्नुभएको छ। कङ्ग्रेसले पार्टीको केन्द्रीय वा जिल्ला सभापति दुई पटक मात्र बन्न पाउने व्यवस्था गरेको भन्दै उहाँले भन्नुभएको छ, यसको अर्को प्रतिरूप अब मुलुकको शासन प्रणालीमा अविलम्ब गर्न जरुरी छ। उहाँले राष्ट्रपति एक पटक, प्रधानमन्त्री दुई पटक, मन्त्री तीन पटक र सांसद चार पटक हुन पाउने पद्धति बसाल्न प्रस्ताव गर्नुभएको छ। कङ्ग्रेसले यो पद्धतिको अनुसरण आफूले गर्नेछ र संवैधानिक बन्दोबस्तका लागि प्रस्ताव गर्नेछ, प्रतिवेदनमा भनिएको छ। प्रदेशको हकमा पनि मुख्यमन्त्री बढीमा दुई पटक, मन्त्री तीन र प्रदेश सांसद चार पटकभन्दा बढी हुन नपाउने पद्धति अवलम्बन गर्ने महामन्त्री शर्माको प्रस्ताव छ। उहाँले तीन तहको उम्मेद्वार चयन गर्दा भूगोलको क्रियाशील सदस्य, पार्टी सदस्य वा शुभेच्छुकहरूको सहभागितामा चयन गर्ने प्राइमरीलाई पाइलट प्रोजेक्टका रूपमा सुरु गर्न प्रस्ताव गर्नुभएको छ। एकै घर परिवारमा रहने सदस्य एकै तहमा सांसद हुने गरी उम्मेद्वार बन्दा आलोचना भएको भन्दै महामन्त्री शर्माले विकल्प खोज्नुपर्ने बताउनु भएको छ। विषय विज्ञ र दक्ष व्यक्तित्वहरूलाई राजनीतिमा प्रवेश र शासनमा सहभागिताको ढोका फराकिलो बनाउनु पर्ने भन्दै शर्माले प्रस्तावमा लेख्नु भएको छ। मन्त्री परिषद गठन गर्दा त्यस्तो विज्ञताको उपयोग गर्ने सम्बन्धमा संवैधानिक बन्दोबस्तका लागि अन्य दलहरूसँग पनि कङ्ग्रेसले छलफल प्रारम्भ गर्नेछ। पूर्णबहादुर खड्काले सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रको राजनीतिक पृष्ठभूमिप्रति चर्को असहमति जनाउनु भएको छ। गोदावरीमा जारी महासमिति बैठकमा मंगलबार नीति सम्बन्धी प्रतिवेदन पेश गर्दै उहाँले माओवादीको सशस्त्र विद्रोहलाई औचित्यहीन भन्नुभएको छ। खड्काले आफ्नो प्रतिवेदनमा सहकर्मी दलहरूप्रति कुनै विशेष आग्रह नराख्ने भने पनि लोकतन्त्रमा विश्वास गर्ने शक्तिलाई मात्र मित्र मान्न सकिने सीमा पनि तय गर्नुभएको छ। नेपाली कङ्ग्रेस सबै राजनैतिक दललाई सहकर्मी र राजनैतिक मित्र ठान्दछ। कुनै पनि दलप्रति विशेष आग्रहसहित मित्रवत र कुनै दलप्रति दुश्मनीको साइनो छैन, खड्काले प्रतिवेदनमा भन्नुभएको छ। उपसभापति खड्काले माओवादीको सशस्त्र विद्रोहबारे 5 टिप्पणी गर्नुभएको छ। सबैभन्दा पहिलो अनाहकको हिंसा, दोस्रोमा विकासको बाधक, त्यस्तै तेस्रो युवा पलायनको आधार र लोकतन्त्रको हरण, त्यस्तै पाँचौमा सङ्क्रमणकालीन न्याय राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुन अनुसार। खड्काले सशस्त्र युद्ध अन्त्य भए पनि सङ्क्रमणकालीन न्यायको काम बाँकी नै रहेको भन्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुन र प्रचलनहरूको प्रतिकूल नहुने गरी यसलाई निरूपण गर्ने बताउनु भएको छ।
सरकारले श्रीलङ्काको जेलमा रहेका 3 नेपालीलाई आममाफी दिन अनुरोध गर्ने भएको छ। नेपाली नागरिकहरू चेतबहादुर थापा, सुखबहादुर तामाङ र टेकबहादुर तामाङ श्रीलङ्काको जेलमा कैद जीवन बिताइरहेका छन्। उनीहरूको कैद सजाय मानवीय आधारमा आममाफीका लागि श्रीलङ्काका राष्ट्रपति समक्ष अनुरोध पठाउन 6 फागुनको मन्त्रिपरिषद बैठकले राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस गरेको छ। देशभरका मिटर ब्याज पीडितहरू काठमाडौँ आइपुगेका छन्। उनीहरू न्याय नपाएको भन्दै न्याय मार्च नाम दिएर पूर्व पश्चिम पैदल यात्रा गरी आन्दोलनका लागि काठमाडौँ प्रवेश गरेका हुन्। उनीहरूले गएको माघ 16 गते शहीद दिवसको दिन झापा र कञ्चनपुरबाट एउटै समयमा पैदल यात्रा सुरु गरेका थिए। 17 दिन हिँडेर फागुनको 3 गते चितवनको नारायणगढमा भेला भएका थिए। मधेसका 20 जिल्लाहरू र अरू 8 जिल्लाका पीडित न्याय मार्चमा छन्। फर्जी तमसुक चेकलाई अवैध घोषणा गरेर क्षतिपूर्ति दिनुपर्ने, समस्या समाधान गर्न न्यायिक आयोग गठन गर्नुपर्ने लगायत उनीहरूको माग छ। कान्तिपुर सहकारीका अध्यक्ष हिमाल विक्रम मल्ल ठकुरीलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी वृत्त बानेश्वरका अनुसार सहकारी ठगी मुद्दामा ठकुरीलाई पक्राउ गरिएको हो। जिल्ला अदालत काठमाडौँबाट 1906 जना विरुद्ध पक्राउ पर्ची जारी भएको प्रहरी स्रोतले बताएको छ। सहकारी ठगीको उजुरी परेको छ। ठकुरीलाई पक्राउ गरी अनुसन्धान भइरहेको छ। अन्य केहीको पक्राउ पुर्जी ल्याएर खोजी भइरहेको छ। प्रहरी स्रोतले भनेको छ, सहकारी ठगी आरोपमा पीडितहरूको उजुरीका आधारमा उनलाई पक्राउ गरिएको हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले गत साता कान्तिपुर सहकारीलाई समस्याग्रस्त घोषणा गर्ने निर्णय गरेको थियो। सहकारी विभागको नियमन क्षेत्रभित्र पर्ने तपसिलमा बमोजिम सहकारी संस्थाले सहकारी ऐन नियम मूल्य मान्यता विपरीत कार्य गरी बचतकर्ता सदस्यको बचत रकम फिर्ता नगरेको भन्दै सहकारी विभागको सिफारिसमा मन्त्रालयले समस्याग्रस्त घोषणा गरेको हो। 3 फागुनको मन्त्री स्तरीय निर्णयबाट सहकारीलाई समस्याग्रस्त घोषणा भएको जनाइएको छ। 29 माघमा विभागले सहकारीलाई समस्याग्रस्त घोषणा गर्न सिफारिस गरेको थियो। कान्तिपुर सहकारी संस्थाका सञ्चालकले बचतकर्ता र सेयर सदस्यको 6.5 अर्ब रुपियाँ दुरुपयोग गरी व्यक्तिगत नाममा घर जग्गा, निजी कम्पनी र रिसोर्टमा लगानी गरेको समाचार यसअघि सार्वजनिक भएको थियो। काठमाडौँको पुरानो र धेरै बचतकर्ता भएको मध्ये एक कान्तिपुर सहकारीले शाखा तथा सेवा केन्द्र गरी 18 ठाउँमा सेवा विस्तार गरेको थियो। कुनै समय करिब 14,000 बचत खाता खोलिएको सहकारीमा गत असारमा करिब 7,000 बचतकर्ताको 6 अर्ब 13 करोड रुपियाँ बचत थियो। असारपछि संस्थाले केही बचतकर्तालाई जग्गा दिएर सेटलमेन्ट गरे पनि संस्थाले समस्या समाधानका लागि तदारुकता नदेखाएपछि समस्याग्रस्त घोषणा गर्न सिफारिस गरिएको विभागले जनाएको छ। सहकारीले गत असारमा सेयर पुँजी करिब 40 करोड र 6 अर्ब 22 करोड ऋण लगानी गरेको विवरण सहकारी विभागमा बुझाएको थियो। मन्त्रालयले समस्याग्रस्त घोषणा गरेर सहकारी व्यवस्थापन समितिमा पठाएपछि सम्पत्ति र दायित्वको विवरण यकिन गर्ने कार्य गर्नेछ। समस्याग्रस्त घोषणा भएको पत्र मन्त्रालयबाट प्राप्त भएको र सहकारी विभागले गरेको अनुसन्धान फाइल मगाएको समितिका सदस्य सचिव केशव प्रसाद पौडेलले बताउनुभयो। विभागबाट फाइल आएपछि सहकारीको सम्पत्ति र दायित्व खोजी सुरु हुने उहाँले बताउनुभयो। बचतकर्ताबाट सङ्कलन गरेको स्रोतमध्ये ठूलो हिस्सा सहकारीका पूर्व अध्यक्ष सिबी लामा तामाङ, वर्तमान अध्यक्ष हिमालय विक्रम मल्ल ठकुरी, प्रबन्ध सञ्चालक प्रेमदोज तामाङ, सञ्चालकहरू जोगलाल लामा, सानुकान्छा लामा, नारायण प्रसाद रिमाल, इन्दु थापा र देवराज पराजुली लगायतले मनोमानी ढङ्गले घर जग्गा, क्रसर उद्योग, निजी अस्पतालदेखि कलेजमा खनाएको पाइएको थियो। सहकारी सञ्चालकका अनुसार 6 अर्ब 22 करोड रुपियाँ ऋण लगानी मध्ये मुस्किलले 30% वास्तविक हो। 20% कर्मचारीको नाममा जग्गा लगाइएको छ भने 50% सञ्चालकले घर जग्गा तथा निजी कम्पनीमा लगानी गरेका छन्। कतिपय सञ्चालक घर जग्गा व्यवसायीसँग मिलेर आफै प्लटिङमा समेत लागेको खुलेको थियो। सर्वोच्च अदालतले अति विशिष्ट व्यक्ति भिभिआइपीको सवारीका नाममा सर्वसाधारणको आवतजावत प्रभावित नपार्न सरकारका नाममा आदेश दिएको छ। भिभिआइपी सवारीका नाममा सवारी साधन रोक्ने, सर्वसाधारणलाई हिँड्न नदिने, पैदल यात्रीलाई अवरोध गर्ने प्रहरीका काम कारबाही रोक्न माग गर्दै अधिवक्ता ज्ञानेश्वर कोइरालाले 19 माघ 2074मा रिट दायर गर्नुभएको थियो। मङ्गलबार न्यायाधीशहरू मनोज कुमार शर्मा र महेश शर्मा पौडेलको इजलासले विशिष्ट व्यक्तिको सवारीका नाममा सर्वसाधारणलाई शास्ति नदिन परमादेश जारी गरेको छ। अधिवक्ता कोइरालाले भिआइपी सवारीका नाममा हैरानी रोक्नुपर्ने भन्दै प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय लगायतलाई विपक्षी बनाई मुद्दा दायर गर्नुभएको थियो। सुरक्षाको वैकल्पिक व्यवस्था हुँदाहुँदै पनि सर्वसाधारणलाई सडकमा रोकेर अति विशिष्ट व्यक्तिको सवारी चलाउने गरिएको र त्यसले गर्दा नागरिकको स्वतन्त्रताको हक हनन भएको भन्दै कोइरालाले सर्वोच्चमा रिट निवेदन दर्ता गर्नुभएको थियो। सर्वोच्चले भिभिआइपी सवारीमा सर्वसाधारणलाई हिँडडुलमा रोक नलगाउनु भनी आदेश दिएको छ। आदेशको लिखित विवरण नभइसकेकाले इजलासको अरू दृष्टिकोण थाहा नभएको अधिवक्ता कोइरालाले बताउनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालकुमारी घटनामा जाँचबुझ आयोगले दोषी देखाएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले राजीनामा दिनुपर्ने बताउनु भएको छ। सरकार आफैले बनाएको जाँचबुझ आयोगले दोषी करार गर्दा पनि राजीनामा नदिने मन्त्री ज्वालालाई नैतिकता हराएको मन्त्री र त्यस्ता मन्त्रीलाई हटाउन नसक्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हुतियाराको संज्ञा दिनुभएको छ। सरकारले नै बनाएको आयोगले मन्त्री दोषी हो, मन्त्रीको गलत क्रियाकलापले गर्दाखेरि त्यहाँ मान्छे मर्ने स्थिति आयो तोकेर भनेको छ। यस्तो सरकार छ कि मन्त्रीसँग नैतिकता भन्ने चिज नै छैन, न राजीनामा गर्छ न सरकारसँग प्रधानमन्त्रीसँग हटाउने हुती छ। मङ्गलबार पार्टी कार्यालय च्यासलमा सुरु भएको केन्द्रीय कमिटी बैठकमा उनले भन्नुभयो, जुन दोषको कारणले त्यहाँ अप्रिय स्थिति सिर्जना भएको छ, मान्छेहरू घाइते भएका छन्, अनि त्यस्तो मन्त्री बसिरहन मिल्छ, उहाँको प्रश्न थियो। लोकतन्त्रको यस्तो मजाक उडाउन मिल्छ, उहाँको थप प्रश्न थियो। यो गठबन्धनले उही गरिराखेको छ, लोकलाज पनि केही छैन यो गठबन्धनलाई, अध्यक्ष ओलीले भन्नुभयो। नेपालमा पछिल्लो समय अफ्रिकन स्वाइन फिभर रोगका कारणले करिब 14 लाख घरपालुवा बङ्गुर र जङ्गली बँदेल उच्च जोखिममा रहेको नेपाल पशु चिकित्सक परिषदले जनाएको छ। नेपालमा करिब 4 लाख किसान परिवारले गर्दै आएको बङ्गुर पालन पेसा नै अहिले सङ्कटग्रस्त अवस्थामा पुगेको परिषदले जनाएको छ। विश्व पशु स्वास्थ्य सङ्गठनले दिएको वैज्ञानिक तथ्य र नेपालमा यसले पारेको प्रभावलाई आधार मान्दा समयमै रोग नियन्त्रण गर्न नसकेमा सो रोगबाट 40% बङ्गुर थप सङ्क्रमित हुने देखिएको छ। सो रोगबाट सङ्क्रमित पशुमध्ये 66.6%को मृत्यु हुने अनुमान छ। हाल बङ्गुरको मृत्यु र रोग नियन्त्रणमा लाग्ने खर्चलाई मात्र आधार मान्दा प्रति बङ्गुर 27,927 रुपियाँ प्रत्यक्ष नोक्सान हुने परिषदको अध्ययनले देखाएको छ। यो रोगको समयमै उपचार, नियन्त्रण तथा रोकथाम गर्न नसके 5,43,000 बङ्गुरमा सङ्क्रमण फैलिने, जसका कारण करिब 3,61,000 मर्ने र 15 अर्ब 16 करोड 49 लाख बराबरको आर्थिक क्षति हुने परिषदको अनुमान छ। 2079 जेठ 2 गते नेपालमा पहिलोपटक देखिएको अफ्रिकन स्वाइन फिभर हालसम्म देशका 28वटा जिल्लामा देखिसकिएको छ। नेपालको अर्थतन्त्रमा करिब 11.5% हिस्सा राख्ने पशुपालन क्षेत्र African swine fever, lumpy skin रोग, बर्ड फ्लू, खोरेत, PPR लगायतका विभिन्न रोगका कारण सङ्कटग्रस्त हुँदै गइरहेको परिषदको दावी छ। गत वर्ष लम्पी स्किन रोगले करिब 15,37,000 गाई भैँसी सङ्क्रमित भई 65,400को मृत्यु भएको सरकारी तथ्याङ्क छ। सो बराबर करिब 75 अर्ब 52 करोड बराबरको आर्थिक नोक्सानी पुगेको अनुमान गरिएको थियो। पशुका विभिन्न महामारीका कारण नेपालमा वार्षिक खर्बौंको क्षति भइरहेको छ। यस किसिमका महामारीको समयमै रोकथाम र नियन्त्रण गर्दै पशुपालक किसानलाई उच्च मनोबलका साथ पेसामा टिकाइ राखी पशु तथा पशुजन्य पदार्थहरूको उत्पादन र उत्पादकत्व बढाउनु अपरिहार्य देखिएको परिषदले जनाएको छ। मेलम्ची खानेपानी आयोजनाको हेडवर्क्स निर्माणका क्रममा अग्रिम पेस्की प्रकरणमा भ्रष्टाचार भएको भन्दै अख्तियारले 4 पूर्व सचिवसहित 15 व्यक्ति र 3 संस्थाका प्रतिनिधि विरुद्ध मुद्दा दायर गर्यो। अग्रिम पेस्की रकम दिए पनि काम नगरी ठेकदार कम्पनी सीएमसी भागेपछि यस सम्बन्धमा छानबिन हुँदा भ्रष्टाचार भएको पाइएको भन्दै अख्तियारले मुद्दा दायर गरेको छ। आइतबार विशेष अदालतमा दायर भएको मुद्दामा इटालियन कम्पनी सीएमसीलाई अग्रिम पेस्की भुक्तानी गर्दा कसरी भ्रष्टाचार भयो भनेर उल्लेख गरिएको छ। अग्रिम पेस्की उपलब्ध गराउन भूमिका खेलेको भन्दै नीतिगत निर्णयमा सरिक भएका खानेपानी मन्त्रालयका तत्कालीन सचिवहरू डाक्टर सञ्जय शर्मा, भीमप्रसाद उपाध्याय तथा गजेन्द्र कुमार ठाकुर लगायत विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। तत्कालीन सचिव भीमप्रसाद उपाध्यायको हकमा भ्रष्टाचारको मुद्दा दायर गर्दा उनी मन्त्रालयको सचिव पदमा कार्यरत रहँदा सीएमसी कम्पनीलाई 30 लाख अमेरिकी डलर अर्थात् तत्कालीन समयमा 32 करोड 28 लाख 60 हजार रुपियाँ अग्रिम पेस्की दिएको, तर काम नगरी भएकाले सावा रकम ब्याङ्क ग्यारेन्टीबाट जफत भए पनि ब्याज नआएको भन्दै ब्याज बराबरको रकम उपाध्यायसँग असुल गर्न माग गरिएको छ। अवकाश प्राप्त तत्कालीन सचिव उपाध्यायसँग बयान लिएको थियो। उक्त बयानमा उपाध्यायले एडिबीसँगको छलफलपछि नै अग्रिम पेस्की रकम उपलब्ध गराएको, असल नियतका साथ छिटो काम सक्नका लागि भुक्तानी गरिएको र त्यहाँ कुनै अनियमितता नभएको प्रष्टीकरण दिएका छन्। नेकपा एमाले पार्टीभित्र अहिले व्यावहारिक हिसाबले नै विभिन्न 6वटा समस्या देखा परेको औँलाएको छ। मङ्गलबारदेखि सुरु भएको केन्द्रीय समिति बैठकमा पेश गरिएको पार्टी शुद्धिकरण सम्बन्धी प्रतिवेदनमा विभिन्न पार्टीमा 6 समस्या देखिएको भन्दै यसलाई व्यावहारिक हिसाबले नै हल गरिनुपर्ने प्रस्ताव गरेको छ। जसअनुसार वैचारिक स्पष्टता, बुझाइ र गहिराईमा एकरूपताको समस्या देखिएको एमालेको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै पार्टी कमिटीलाई विधिसम्मत सञ्चालन गर्नुपर्ने समस्या रहेको तथा पार्टी सदस्यता वितरण गर्ने, विस्तार र शुद्धिकरणमा वृद्धि गर्ने कुरामा पनि समस्या रहेको औँलाएको छ। त्यसैगरी पार्टी प्रवेश गराउने कुरालाई व्यवस्थित गरिनुपर्ने, पारदर्शिता, असल आचरण, स्वच्छता र जनशैलीको विकास सम्बन्धीमा पनि व्यावहारिक हिसाबले हल गरिनुपर्नेमा जोड दिएको छ। त्यस्तै सम्पर्क तथा जनसम्बन्धलाई विस्तार गर्ने कुरामा पनि समस्या रहेकाले यसको पनि व्यावहारिक हल खोजिनुपर्नेमा जोड दिएको छ। त्यसबाहेक प्रतिवेदन समस्याको प्राथमिकताका आधारमा छलफल गरिनुपर्नेमा जोड दिएको छ। जसअनुसार कमिटी प्रणालीलाई कसरी मजबुत बनाउने, सदस्यता वितरण तथा नवीकरणलाई कसरी व्यवस्थित बनाउने तथा जनसम्बन्धलाई विकास र विस्तार कसरी गर्ने भन्ने विषयमा सुझाव माग गरिएको छ। त्यस्तै पार्टी प्रवेशलाई पनि व्यवस्थित बनाउँदै अभिलेखबद्ध बनाउनु पर्ने प्रस्तावसहित पारदर्शी जीवनशैली अवलम्बनबारे सुझाव माग गरिएको छ। बुद्धिमान तामाङले पार्टीले आजदेखि सुरु गर्ने देशव्यापी आन्दोलन व्यवस्था परिवर्तनको आन्दोलन भएको बताउनु भएको छ। मङ्गलबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै उहाँले राप्रपाको आन्दोलन व्यवस्था र अवस्था परिवर्तनको आन्दोलन भएकाले यसलाई ख्यालटट्टा नठान्न आग्रह गर्नुभयो। उहाँले अन्य बेलाको जस्तो सरकार र सत्ता परिवर्तन, महँगी नियन्त्रण जस्तो आन्दोलन नभएको बताउनुभयो। उहाँले पार्टीको आन्दोलन शान्तिपूर्ण र भद्र आन्दोलन भएकाले सबैले सोही अनुसार आफ्ना कार्यक्रम अगाडि बढाउन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, यो आन्दोलन सामान्य ख्यालठट्टाको आन्दोलन होइन। यो सरकार परिवर्तन गर्ने, महँगीको विरोध गर्ने, के के विरोध गर्ने होइन। हामीले अवस्था र व्यवस्था परिवर्तन गर्ने आन्दोलन हो। सबैले यसमा सोचेर अगाडि बढ्नुपर्छ। यो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। हामी भद्र आन्दोलन गर्ने हो। पार्टीका सांसद धवल शमशेर जबराले राज्य पूर्ण रूपले असफल भइसकेकाले व्यवस्था परिवर्तनको आन्दोलन सुरु गरेको बताउनुभयो। उहाँले व्यवस्था चलाउने पात्रहरूलाई परिवर्तन गर्नका लागि आन्दोलन गरिरहेकाले सोही अनुसार आन्दोलनका कार्यक्रम अगाडि बढ्ने आग्रह गर्नुभयो। सांसद जबराले आन्दोलन आफूहरूको लक्ष्य प्राप्ति भएपछि मात्रै रोकिने दावी गर्नुभयो। उहाँले पार्टीसँग विचारधारा मिल्ने पार्टी, समूह, अभियन्तालाई समेटेर आन्दोलन अगाडि बढाउने बताउनुभयो। सङ्घीय संसदका महासचिव पदमप्रसाद पाण्डेको नागरिकता र राहदानी विवाद सम्बन्धी रिट दरपीठको निर्णयलाई सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयालको इजलासले सदर गरिदिएको छ। यससँगै महासचिव पाण्डेलाई राहत मिलेको छ। पाण्डेको नागरिकता र राहदानी विवादबारेको रिटलाई इजलासले पनि दर्ता गर्न स्वीकार गरेसँगै पाण्डेमाथि उठेको कानुनी प्रश्नको अन्त्य भएको छ। अधिवक्ता अनिल आचार्यले दायर गरेको रिट सर्वोच्च अदालतका रजिस्ट्रार विमल पौडेलले दर्ता गर्न अस्वीकार गर्नुभएको थियो। दरपीठ विरुद्ध इजलासमा दिएको निवेदनमाथि सुनवाईका लागि मङ्गलबार पेशीमा चढ्दा न्यायाधीश फुयालले पाण्डेको पक्षमा आदेश दिनुभएको हो। पोखराको मित्रमिलन सहकारी ठगी प्रकरणमा पक्राउ पुर्जी जारी भएपछि फरार पोखरा 21का वडा अध्यक्ष मङ्गलबार जिल्ला अदालत कास्कीमा उपस्थित भएर 8 लाख धरौटीमा छुटे लगत्तै अर्को ठगी आरोपमा पक्राउ परेका छन्। पोखरा 21का वडा अध्यक्ष दीपक सुवेदी मित्रमिलन सहकारी ठगी आरोपमा पक्राउ पुर्जी जारी भएपछि गत मङ्सिरदेखि फरार थिए। मङ्गलबार आफै अदालतमा उपस्थित भएका सुवेदीलाई न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले 8 लाख धरौटीमा छाड्ने आदेश दिएको थियो। उनी धरौटीमा रिहा भए लगत्तै सोही सहकारी मार्फत 2 करोड रुपियाँ बराबरको घर हत्याएर ठगी गरेको आरोपमा प्रहरीले पक्राउ गरेको कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले जानकारी दिनुभयो। झुक्क्याएर एक महिलाको 2 करोड रुपियाँ बराबरको घर नै वडा अध्यक्ष सुवेदीले खाइदिएको उजुरी परेको थियो। अदालतमा उपस्थित भएपछि सम्मानित अदालतले धरौटीमा छाड्ने आदेश गरेपछि उहाँ विरुद्ध ठगीको अर्को जाहेरी थियो। सोहीका आधारमा थप अनुसन्धानका लागि पक्राउ गरेका छौँ, एसपी थापाले भन्नुभयो। सोही सहकारीको ठगी प्रकरणमा फरार अधिवक्ता जनकल्याण पराजुली पनि सोमबार अदालत उपस्थित भएका थिए। उनलाई 3 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो। यसअघि माघ 24 गते अर्का आरोपी सहप्राध्यापक विष्णुप्रसाद भण्डारीलाई पनि कास्की जिल्ला अदालतले 7 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश गरेको थियो। मित्र मिलन सहकारी प्रकरणमा 6 जना पूर्वपक्षका लागि थुनामा छन् भने वडा अध्यक्ष सुवेदीसहित 4 जना धरौटीमा रिहा भएका छन्। यसअघि पक्राउ परेका लेखा समिति संयोजक सूर्य अधिकारीलाई पनि अदालतले धरौटीमा छाड्न आदेश दिएको थियो। सहकारीका अध्यक्ष रमण पौडेल, पूर्व रजिस्ट्रार उदयबहादुर पराजुली, सहकारी सञ्चालक सदस्य गोपाल खनाल, कार्यकारी अधिकृत किरण अधिकारी, सल्लाहकार सेयर सदस्य राजु बराल, सेयर सदस्य बुद्धिसागर पौडेल थुनामा छन्। अझै 23 जना फरार रहेका छन्। पोखरा 9 नयाँ बजार स्थित सहकारीका सञ्चालक र अन्य मिलेर करिब 27 करोड रकम अपचलन गरेको आरोप छ। कारागार कार्यालय नकुमा विपासना केन्द्र धम्माशय सञ्चालनमा आएको छ। कारागार कार्यालय नकु र नेपाल विपासना केन्द्र धर्मसिंहगार काठमाडौँले 48 कैदीबन्दीका लागि 12 दिनसम्म ध्यान शिविर सञ्चालन गर्दै ध्यान केन्द्र सञ्चालनमा ल्याएको छ। नेपाली कङ्ग्रेसको महासमिति बैठक स्थल ललितपुरको गोदावरीमा हिन्दू राष्ट्रको पक्षमा हस्ताक्षर अभियान चलाइएको छ। कङ्ग्रेसका 22 नेताद्वारा गठित हिन्दू राष्ट्र स्थापना अभियानले गोदावरी स्थित बन्द सत्रको हल बाहिर हस्ताक्षर अभियान चलाएको हो। अभियानका सहसंयोजक एवं कङ्ग्रेस नेता लोकेश ढकालका अनुसार हिन्दू राष्ट्रको पक्षमा नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला र अर्का पूर्व महामन्त्री तारानाथ राणाबाट सहितले हस्ताक्षर गर्नुभएको छ। बन्द सत्र चलिरहँदा मुख्य हल अगाडि सनातन हिन्दू राष्ट्र अभियानले हस्ताक्षर सङ्कलन गरेको हो। कङ्ग्रेस महासमिति सदस्यहरू अहिले हस्ताक्षर गरिरहेका छन्। हस्ताक्षर गर्नेमा सबै उमेर समूहका देखिन्छन्। महासमिति बैठकअघि हिन्दू राज्यको एजेन्डामा पार्टीलाई फर्काउन केन्द्रीय समन्वयन समिति बनाइएको थियो। केन्द्रीय सदस्य तथा पूर्व मन्त्री शङ्कर भण्डारीको अध्यक्षतामा बसेको बैठकले समिति बनाएको थियो।
लघुवित्त पीडितहरू मुगलिनदेखि काठमाडौँसम्म आइपुगेका छन्। पीडितहरूले फागुन 1 गतेदेखि मुगलिनबाट पैदल यात्रा सुरु गरेका हुन्। मंगलबार काठमाडौँ आइपुगेका उनीहरू कलङ्की, सिफल, चाबाइल, सुकेधारा, महाराजगञ्ज हुँदै सामाखुसी चोकसम्म पुगेका थिए। उनीहरूले सरकारसँग 9 बुँदे माग राखेका छन्। ती मागहरू राखेर उनीहरूले यात्रा गरेको लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समितिका सुदूरपश्चिम प्रदेश इन्चार्ज तथा व्यवस्थापन विभाग प्रमुख मणि चौलागाईले जानकारी दिनुभयो। उहाँको नेतृत्वमा सामाखुसीबाट यात्रा गरी पुनः कलङ्की पुगेर कोट सभा गरिएको थियो। प्रदर्शनका क्रममा उनीहरूले बाँचौँ बचाउँ र अघि बढौँ, आम गरिब किसानलाई निशुल्क ऋण प्रदान गर, कालो सूची तथा धितो लिलाम फुकुवा गर, समाजवादी अर्थतन्त्रको विकास गर लगायतका नारा लगाएका थिए। स्थानीय तहले बालबालिकाको क्षेत्रमा पर्याप्त लगानी नगरेको भन्दै सरकारवालाले ध्यानाकर्षण गराएका छन्। सरकारवालाहरूले बालबालिकाको पक्षमा नीति निर्माण गर्नेदेखि उनीहरूका लागि लगानी गर्नेसम्मको अधिकार स्थानीय तहसँग हुँदाहुँदै पनि स्थानीय तहहरूले बालबालिकाको क्षेत्रमा पर्याप्त लगानी नगरेको बताएका छन्। मङ्गलबार बाल अधिकार प्रणाली सबलीकरण सम्बन्धी कार्यक्रमको सन्दर्भमा कुराकानी गर्दै राष्ट्रिय बाल अधिकार परिषदको उपाध्यक्ष बम बानियाले स्थानीय तहहरूले बालबालिकाको क्षेत्रलाई प्राथमिकतामा नराखेको बताउनुभयो। उहाँले स्थानीय तहहरू भौतिक पूर्वाधार निर्माणमा मात्र केन्द्रित हुँदा भविष्यका कर्णधार बालबालिकाको क्षेत्रमा लगानी गर्न चुकेको बताउनुभयो। स्थानीय तह आफै कार्यान्वयन गर्ने ठाउँमा भए पनि बालबालिकाको क्षेत्रमा काम गर्न भने केन्द्र सरकारको मुख ताक्ने गरेको बताउनुभयो। यसो गर्दा बाल अधिकारको कार्यान्वयन गर्न समस्या परेको उहाँको भनाइ थियो। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 855 ग्राम अर्धठोस सुनसहित एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 35 वर्षीय शरीफ अहमद अब्दुल गफुर रहेको केन्द्रीय प्रहरी प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक भीमप्रसाद ढकालले बताउनुभयो। विमानस्थलबाट सुन जस्तो देखिने पहेँलो रङको अर्धठोस वस्तु करिब 855 ग्रामसहित भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। उहाँले भन्नुभयो, निजलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि भन्सार कार्यालय पठाइएको छ। दुबईबाट फ्लाइ दुबईको उडान मार्फत काठमाडौँ आएका निजलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन टनेल गेटमा जाँच गर्ने क्रममा भन्सार छली लैजान लागेको अवस्थामा पक्राउ गरिएको प्रहरी नायब महानिरीक्षक ढकालले बताउनुभयो। चिकित्सा शिक्षा आयोगले लिएको स्नातकोत्तर तहको एकीकृत प्रवेश परीक्षाको नतिजामा चलखेलको आशंका गरिएको छ। शैक्षिक सत्र 2080-81 का लागि विभिन्न शैक्षिक कार्यक्रममा भर्नाका लागि आयोगले 2080 माघ 20 देखि 22 सम्म एकीकृत प्रवेश परीक्षा सञ्चालन गरेको थियो, जसको नतिजा माघ 24 गते प्रकाशित गरिएको थियो। योग्यता क्रमका आधारमा आयोगले समूहगत सूची सार्वजनिक गरेको थियो। उक्त सूचीमा परेका विदेशी विद्यार्थीको हकमा चलखेलको आशंका गरिएको छ। भारतमा लामो समयदेखि प्रवेश परीक्षा दिँदा समेत पास नभएका विद्यार्थीहरू उक्त परीक्षामा उत्कृष्ट ठहरिएपछि चलखेलको आशंका बढेको छ। Doctor of medicine, masters of surgery अन्तर्गत विदेशी विद्यार्थीका लागि 48 जनाको नाम आयोगले सार्वजनिक गरेको थियो। उक्त सूचीमा परेका 5 जना विद्यार्थी भारतमा लिने प्रवेश परीक्षामा कयौँ पटक फेल भएको पाइएको छ। विदेशी कोटातर्फ तेस्रो नम्बरमा रहेका सागर गुप्ता, पाँचौँ नम्बरमा रहेका सुकान्त यादव, छैठौँ नम्बरमा रहेका रोहित सिंह, 12औँ नम्बरमा रहेका आयुष तामोर र 36औँ नम्बरमा रहेका प्रभाकर कुमार माथि प्रश्न उठेको हो। उनीहरूले भारतमा लिएको पोस्ट ग्रेजुएटको प्रवेश परीक्षा पास गर्न नसकेको तर नेपालमा उत्कृष्ट नतिजा निकालेको पाइएको छ। भारतमा लिएको 800 पूर्णाङ्कको परीक्षामा 32 अङ्क ल्याएका गुप्ता नेपालमा भने 128.75 अङ्कसहित 273औँ वरीयतामा छन्। त्यस्तै नेपालमा विदेशीतर्फ पाँचौँ स्थानमा रहेका यादव 123 अङ्कसहित नेपालको 405औँ स्थानमा छन्। यस्तै सिंह 121.25 अङ्कसहित 468औँ स्थानमा छन्। तोमर 107.75 अङ्कसहित 1028औँ स्थानमा छन्। कुमार 90 अङ्कसहित 2203औँ स्थानमा छन्। उनीहरूले प्राप्त गरेको नतिजाप्रति शङ्का पैदा भएपछि भारतको National Board of Examination in Medical साइन्सेसले लिएको निट पीजीको नतिजा हेर्दा सन् 2021मा गुप्ताले 800 अङ्कमा 32 अङ्क ल्याएको देखियो। त्यस्तै यादवले 36 अङ्क, सिंहले 131 अङ्क, तोमरले 101 अङ्क र प्रभाकर कुमारले 105 अङ्क प्राप्त गरेको देखिएको छ। यस्तै सन् 2022मा लिएको परीक्षाको नतिजामा समेत उनीहरूको न्यून अङ्क देखिएको छ। सन् 2023मा समेत एनबिआइएमएसले लिएको परीक्षामा गुप्ताले 24, यादवले 128, सिंहले 134, तोमरले 57 र कुमारले 108 अङ्क प्राप्त गरेका छन्। सन् 2020मा लिएको परीक्षामा समेत उनीहरूले एकदमै न्यून अङ्क प्राप्त गरेको देखिएको छ। लगातार 3 वर्षसम्म भारतको पोस्ट ग्रेजुएटको प्रवेश परीक्षा पास गर्न नसकेका उनीहरू सन् 2024का लागि नेपालमा लिएको प्रवेश परीक्षामा भने उत्कृष्ट तेस्रो सहित विदेशीका लागि छुट्याइएको 48 भित्र परेका छन्। भारतमा 800 पूर्णाङ्कमा 200 अङ्क समेत कटाउन नसकेका यिनीहरूले नेपालमा भने 200 पूर्णाङ्कको परीक्षामा 50% भन्दा राम्रो अङ्क ल्याएको पाइएको छ। यो विषयमा चिकित्सा शिक्षा आयोगले भने अनभिज्ञता प्रकट गरेको छ। आफ्नो तर्फबाट बदमासी तथा चलखेल गर्न सकिने कुनै पनि सम्भावना नरहेको आयोगको दावी छ। भारतमा लगातार 3 वर्षसम्म पनि प्रवेश परीक्षा पास गर्न नसकेका डाक्टरहरूले नेपालमा भने उत्कृष्ट अङ्क।
ल्याउनुले विभिन्न आशंका पैदा गरेको चिकित्सा शिक्षा क्षेत्रका जानकारहरू बताउँछन्। स्वास्थ्य तथा विज्ञान प्रविधि मञ्चका महासचिव निर्मल सापकोटाले कहीँ कतैबाट चलखेल भएको हुन सक्ने बताउनुहुन्छ। यद्यपि भारतमा पास हुन नसकेको विद्यार्थी नेपालमा उत्कृष्ट हुन नसक्ने भन्ने नरहेको उहाँको भनाइ छ। परीक्षाको पाठ्यक्रममा कहीँ कतै कमजोरी हो कि भन्ने पनि प्रश्न हुन सक्ने उहाँले बताउनुभयो। जनकपुर धाममा 10 फागुनदेखि 3 दिवसीय साहित्य महोत्सव हुने भएको छ। नव मिथिला फाउन्डेसनको आयोजनामा राम मन्दिरको प्राङ्गणमा 10 देखि 12 फागुनसम्म चल्ने साहित्य महोत्सवमा समाज, भाषा, संस्कृति, साहित्य, राजनीति लगायतको विषयमा छलफल हुनेछ। नेपाल राष्ट्र ब्याङ्कले बैङ्किङ प्रणालीमा सर्वसाधारण निक्षेपकर्ताको पैसा सुरक्षित रहेको हुँदा ढुक्कसँग नियमित कारोबार गर्न लगानीकर्ता, निक्षेपकर्ता, ग्राहक र सरकारवालालाई आग्रह गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले मङ्गलबार विज्ञप्ति जारी गर्दै पछिल्लो समय केही व्यक्ति तथा समूहले भ्रामक अभिव्यक्ति दिँदै दुष्प्रचार गरिरहेको भन्दै यसमा केन्द्रीय ब्याङ्कको गम्भीर ध्यानकर्षण भएको जनाएको छ। केन्द्रीय ब्याङ्कले देशमा सञ्चालित ब्याङ्क तथा वित्तीय संस्था सञ्चालनको पछिल्लो अवस्था हेर्दा समग्र ब्याङ्किङ क्षेत्र सक्षम र सबल रहेको र सर्वसाधारणको डिपोजिट सुरक्षित रहेको जनाएको छ। ब्याङ्किङ क्षेत्र अर्थव्यवस्थाको मेरुदण्ड हो। नेपालको अर्थतन्त्रको दिगो विकासमा सहयोग पुर्याउन मूल्य र शोधनान्तर स्थिरता कायम गर्दै समग्र ब्याङ्किङ तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गरी सर्वसाधारणको विश्वसनीयता वृद्धि गर्न यस ब्याङ्कलाई कानुनले स्पष्ट जिम्मेवारी दिएको छ, राष्ट्र ब्याङ्कले भनेको छ। सोही बमोजिम नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरू अन्तर्राष्ट्रिय ब्याङ्किङ सिद्धान्त तथा असल अभ्यासहरू समेतका आधारमा यस ब्याङ्कले दिएको निर्देशनको अधीनमा रही सञ्चालनमा रहने तथा ती संस्थामा यस ब्याङ्कबाट नियमित रूपमा निरीक्षण र सुपरिवेक्षण हुने गरेको बेहोरा अवगत नै छ, विज्ञप्तिमा भनिएको छ। नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त गरी यस ब्याङ्कको प्रत्यक्ष नियामकीय तथा सुपरिवेक्षणको दायरामा रहेका ब्याङ्क तथा वित्तीय संस्थाहरूको सञ्चालन तथा स्थायित्वका सम्बन्धमा हाल केही व्यक्ति र समूहले दिएको भ्रामक अभिव्यक्ति र दुष्प्रचारप्रति यस ब्याङ्कको गम्भीर ध्यानकर्षण भएको छ, राष्ट्र ब्याङ्कले जारी गरेको विज्ञप्तिमा भनिएको छ। कप्तान सन्दीप जोरा र बसिर अहमदको अर्धशतकमा नेपाल ए टिमले आइसिसी विश्वकप लिग 2 को तयारीमा रहेको क्यानाडा 11लाई पराजित गरेको छ। मंगलबार भएको दोस्रो ओडिआई खेलमा क्यानाडा 11लाई 2 विकेटले पराजित गरेको हो। यो सँगै 3 अभ्यास खेलमा 1-1 को बराबरी भएको छ। नेपाल ए र क्यानाडा 11 बीचको अन्तिम अभ्यास खेल बिहिबार हुनेछ। क्यानाडा 11ले दिएको 241 रनको लक्ष्य नेपालले 5 बल अगावै 4 विकेटको क्षतिमा भेट्टायो। एक समय 2.3 ओभरमा 13 रन बनाएर 2 विकेट गुमाएको अवस्थामा रहेको नेपाललाई अर्जुन कुमाल र कप्तान सन्दीप जोराले 104 रनको शतकीय साझेदारी गर्दै नेपालको इनिङ सम्हालेका थिए। अर्जुन 25औं ओभरको 5औं बलमा निखिल दत्तको बलमा 40 रनमा मिड विकेटमा क्याच आउट हुन पुगे। 26औं ओभरको पहिलो बलमा कप्तान सन्दीप जोरा 66 रन बनाउँदा साद बिन जफरको बलमा आउट हुन पुगे। बसिर अहमद 52 रनमा not out रहे। 70 बलमा उनले 4 चौका र 1 छक्का प्रहार गरे। रसिद खानले 47 रन बनाए। किरण ठगुन्नाले 13 रन थपे। यसअघि माथिल्लो मुलपानी क्रिकेट मैदानमा नेपाल ए टोलीका कप्तान सन्दीप जोराले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको क्यानाडा 11 एक बल अगावै 240 रनमा अल आउट भयो। क्यानाडाका लागि श्रेयास मोब्बा 68 रन बनाउँदा क्याच आउट भए। नेपालका लागि सोहाब आलमले 3 विकेट लिए। शेर मल्ल र रसिद खानले समान 2 विकेट आफ्नो नाममा गरे। सागर ढकाल र बसिर अहमदले समान 1-1 विकेट लिए। यता विश्वकप लिग अन्तर्गत आज नेपाल र नामिबियाको खेल हुँदैछ। आज बिहान 9:15बाट खेल सुरु हुनेछ। यसअघि नेदरल्यान्डलाई पराजित गरेको नेपाल उच्च मनोबलका साथ मैदानमा उत्रिनेछ। नेपाल पहिलो खेलमा नामिबियासँग पराजित भएको थियो। आज नेपाल त्यसको बदला लिने गरी मैदानमा उत्रनेछ। साथै हामीले हिजो प्रस्तुत गरेको समाचारमा खेल हिजो भनी भनिएकोमा त्यसप्रति क्षमा प्रार्थी छौँ। अब सेयर बजार सम्बन्धी प्रसङ्ग। मङ्गलबार सेयर बजारमा अधिकांश कम्पनीको मूल्यमा गिरावट आएको छ। जम्मा 90 कम्पनीको मूल्य बढ्दा 150को घट्यो भने 9को स्थिर रह्यो। समग्र बजारको परिसूचक नेप्से 1.76 अङ्क घटेको छ। सो अङ्कको कमीपछि नेप्से 2023 अङ्कमा कायम भएको छ। दिनभर कुल 3 अर्ब 11 करोडको कारोबार भयो। अन्य समूह सबैभन्दा धेरै 1.1% बढ्यो। हिमालयन रिइन्सुरेन्सको मूल्य 4.7% बढ्दा अन्य समूहलाई बढ्न टेवा पुग्यो। बोल्टस नेपाल, बालाजु र समाज लघुवित्तको मूल्य 10% बढ्यो। पिपुल्स हाइड्रो पावरको 7.9 तथा हिमालयन रिइन्सुरेन्सको 4.7% मूल्य बढ्यो। ग्रिन लाइफ हाइड्रो पावरको मूल्य 10% घट्यो। कम्पनीको संस्थापक समूहको सेयरमा लकइन खुलेसँगै मूल्य उच्च दरमा घट्यो। किसान लघुवित्त वित्तीय संस्थाको 7.7, खानीखोला लघुवित्तको 4.8, आशा लघुवित्तको 4.5, सामलिङ पावरको मूल्य 4.2% घट्यो। कारोबार रकमका आधारमा हिमालयन रिइन्सुरेन्स, साना किसान विकास लघुवित्त, जोशी हाइड्रो पावर, दाङदी ग्रुप पावर र दोधीखोला जलविद्युत क्रमशः अगाडि रहे।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। मङ्गोलियामा 49 वर्ष यताकै ठुलो हिमपात भएको छ, जुन 1975 पछिको सबैभन्दा बढी हिमपात भएको हो। देशको मौसम विज्ञान तथा वातावरणीय अनुमानका लागि राष्ट्रिय एजेन्सीले मङ्गलबार हिमपातको रेकर्ड कायम भएको बताएको छ। यस हिउँदमा हालसम्म एसियाली मुलुकमा औसत हिमपात 9.6 मिलिमिटर पुगेको मौसम अनुमान निकायले जनाएको छ। मङ्गोलियाका लगभग सबै प्रान्तहरूले भारी हिमपातका कारण यस हिउँदमा चरम मौसमी प्रतिकूलताको अनुभव गरिरहेका छन्। देशको 80% भन्दा बढी भूभाग हिउँले ढाकेको छ। सोमबारसम्म मङ्गोलियामा यस हिउँदमा अत्याधिक मौसमका कारण हुने पशुधनको मृत्युको सङ्ख्या 6,67,841 पुगेको थियो। यमनको हुती समूहले अडेनको खाडीमा रहेको बेलायती जहाजमा मिसाइल प्रहार गरेको बताएको छ। आफ्नो नौसेना सेनाले अडेनको खाडीमा रहेको बेलायती जहाज रुबीमारमा धेरै मिसाइलहरू प्रहार गरेको दावी गरेको छ। हुती सेनाका प्रवक्ताले आफ्नो समूहको सेटेलाइट टिभी च्यानल अल मसिराहाद्वारा प्रसारित टेलिभिजन बयानमा उक्त दावी गरेका हुन्। हुती समूहले गाजामा इजरायली आक्रमण नरोक्दासम्म लाल सागर र अडेनको खाडीमा आफ्ना आक्रमणहरू नरोकिने बताएको छ। रुसको ओल्खन टापुमा आइस स्कल्पचर फेस्टिभल सुरु भएको छ। रुस, मङ्गोलिया र फ्रान्सका 13 जना कलाकारले the mystery of Lake Baikal भन्ने विषय रहेको अन्तर्राष्ट्रिय आइस मूर्तिकला प्रतियोगितामा आफ्नो प्रतिभा प्रदर्शन गरेका छन्, जसमा ड्रेगनहरू, चिलहरू र पात्रहरूलाई प्रतिनिधित्व गर्ने बरफको मूर्तिहरू 1 किलोमिटर लामो बरफको सतह र लगभग 2,50,000 वर्ग मिटर क्षेत्रफलमा फैलिएको छ। आगन्तुकहरू जमेको तालमा घुम्न इच्छुक देखिएका छन्। महोत्सव मार्च 8सम्म चल्नेछ। गाजामा जारी इजरायली आक्रमणका कारण मृत्यु हुनेको संख्या 29,000 नाघेको गाजा स्थित स्वास्थ्य मन्त्रालयले घोषणा गरेको छ। मन्त्रालयका अनुसार इजरायली सेनाको आक्रमणमा परी पछिल्लो 24 घण्टामा 107 जना प्यालेस्टिनीको मृत्यु भएको छ भने थप 145 जना घाइते भएका छन्। यो पछिल्लो अपडेटले अक्टोबर 7, 2023मा इजरायल हमास द्वन्द्व सुरु भएदेखि 29,092 जनाको मृत्यु र 69,028 जना घाइते भएको जनाइएको छ। भारी बमबारी र सिभिल डिफेन्स र एम्बुलेन्स टोलीको अभावमा केही पीडितहरू भग्नावशेष मुनि रहेको उल्लेख गरिएको छ। युरोपेली सङ्घ युले सोमबारबाट आफ्नो व्यापारिक तथा सुरक्षा हितको रक्षा गर्न लाल सागर र खाडी क्षेत्रहरूमा नौसैनिक मिसन सुरु गरेको बताएको छ। ग्रेकमा ढालको अर्थ कोड नाम दिएको यो मिसनले लाल सागर र खाडीमा नेभिगेसनको स्वतन्त्रतालाई पुनर्स्थापना र सुरक्षा गर्ने उद्देश्य राखेको छ। मिसनले यो क्षेत्रमा यु नौसेनाको उपस्थिति सुनिश्चित गर्नेछ, जहाँ हुती आक्रमणले अक्टोबर 23देखि अन्तर्राष्ट्रिय व्यापारिक जहाजहरूलाई लक्षित गरेको छ। मिसनको मुख्यालय ग्रिसको लारिसामा आधारित छ। यसको रक्षात्मक जनादेशभित्र अपरेसनले सामुद्रिक अवस्थागत जागरुकता प्रदान गर्नेछ, जहाजहरूलाई साथ दिनेछ र समुद्रमा सम्भावित बहुडोमेन आक्रमणहरू विरुद्ध सुरक्षा गर्नेछ। साथै लाल सागर, अडेनको खाडी, अरबी सागर, ओमनको खाडीमा र फारसी खाडीमा पनि यो नौसेना अभियान सुरु भएको बताइएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले त्यस्तो कुनै खानेकुरा हुन्छ कि हुँदैन जसले खराब भएको कलेजोलाई ठिक गर्छ, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। कलेजो खराब भयो, यी खानेकुराले निको बनाउँछ, यस्तै बेहोराको जानकारी, सुझाव सामाजिक सञ्जालमा प्रशस्तै भेटिन्छ। यसमा सम्बन्धित विज्ञको राय हुँदैन, कुनै ठोस अध्ययनको निचोड हुँदैन, भरपर्दो तथ्याङ्क हुँदैन। यसरी कुनै प्रमाणित कुरा नभए पनि सर्वसाधारणले यसमा विश्वास गर्छन् र अन्धाधुन्दा अनुसरण गर्न थाल्छन्, किनभने अहिलेसम्मको कुनै पनि खोज अध्ययनबाट यस्तो खानेकुरालाई सुसूचित गरिएको छैन जसले बिग्रिएको कलेजोलाई निको बनाउँछ। त्यसैले यो अध्ययन हुन बाँकी विषय हो, प्रमाणित कुरा होइन। चाहे सागपात होस्, फलफुल होस्, कन्दमूल होस् वा अन्न होस् अथवा पेय पदार्थ, यी कुनै पनि खानेकुराले बिग्रिएको कलेजो उपचार गर्दैन, किनभने कलेजो किन वा कसरी बिग्रिएको छ, कति बिग्रिएको छ भन्ने कुराले यस कुरामा निर्धारण गर्छ कि यसका लागि कस्तो उपचार खोज्ने, कस्तो औषधि खोज्ने, कस्तो जीवनशैली खोज्ने। बुझ्नुपर्ने कुरा के हो भने कलेजो खराब हुनुमा हाम्रो खानपान नै खास जिम्मेवार हुन्छ। अर्थात् यस्ता थुप्रै खानेकुरा छन् जसले कलेजोलाई प्रत्यक्ष हानि गर्छ, कलेजोको कार्यक्षमतामा ह्रास ल्याउँछ, जस्तो रक्सी, खराब चिल्लो, अत्याधिक औषधि, प्रशोधित खानेकुरा, फोहोर र बासी खानेकुरा। यस्ता खानपान नगर्नु आफैमा कलेजोको रक्षा गर्नु हो। त्यस्तै सही, सन्तुलित, सुपाच्य, पोसिलो र ताजा खानाले कलेजोलाई स्वस्थ राख्न मद्दत गर्छ। कलेजो खराब भएको सङ्केत थाहा पाउन साथ चिकित्सकको परामर्श लिनु बढी लाभदायक हुन्छ। कलेजो खराब हुँदा खानेकुरा राम्ररी पच्दैन, खास गरी प्रोटिनयुक्त चिल्लो खानेकुरा पचाउन कठिन हुन्छ। पेट दुख्ने, फुल्ने, ढुस्स हुने, ग्यास्ट्रिक हुने, दिशामा खराबी देखिने लक्षणहरू देखा पर्छन्। साथै शरीरमा कमजोरी महसुस हुने, भोक कम लाग्ने, बान्ता हुने, निन्द्रा नलाग्ने, दिनभर थकान महसुस हुने, अल्छी लाग्ने, तीव्र रूपमा तौल घट्ने जस्ता लक्षण देखिन्छन्। कलेजो रोग अनुवांशिक पनि हुन सक्छ। यसबाहेक भाइरस, रक्सी, मोटोपन कलेजोलाई हानि गर्ने तत्त्व हुन्। कलेजो खराब गर्ने खानपान गतिविधिलाई नियन्त्रण गरिएन भने लिभर सिरोसिस जस्तो समस्या निम्तिन सक्छ। यस्तो अवस्थामा रगतको जाँच, video x-ray, endoscopy, CT scan जस्ता विधि अपनाएर कलेजोको अवस्थाबारे जानकारी लिइन्छ। यदि कलेजो खराब भएको छ भने के कारणले भएको छ, कति भएको छ, सोही अनुसार उपचार खोजिन्छ। कतिपय अवस्थामा शल्यक्रिया गर्नुपर्ने हुनसक्छ, कतिपय अवस्थामा प्रत्यारोपण गर्नुपर्ने हुनसक्छ। यद्यपि सबै अवस्थामा त्यस्तो हुँदैन। औषधिबाट पनि खराब भएको कलेजो निको बनाउन सकिन्छ। यससँगै खानपानमा सतर्कता अपनाउने, सही जीवनशैली अपनाउने गर्नुपर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।